IMO, हजुर इमो। इमो चाहिँ एप्लिकेसन धेरै नै फेमस र पपुलर रहेको छ संसारभरि। धेरैजना मानिसहरूले इमो एप्लिकेसनलाई प्रयोग गर्न रुचाउनुहुन्छ। धेरैजना साथीहरूले सोध्नु भएको थियो कि इमोमा हामीले भिडियो कल गर्छौँ र त्यो भिडियो कल चाहिँ सेफ हुन्छ कि हुँदैन, त्यो भिडियो कल सुरक्षित हुन्छ कि हुँदैन, यसको बारेमा आज म यो भिडियोमा चर्चा गर्न गइरहेको छु। साथीहरू, यो भिडियो एउटा रिक्वेस्ट भिडियो हो। यहाँहरूको रिक्वेस्टमा यो भिडियो मैले तयारी गरेको छु। जब तपाईँहरूले इमोमा भिडियो कल गर्दाखेरि सेफ हुन्छ कि हुँदैन सोध्नु भएको थियो, त्यति बेला मैले विभिन्न प्रकारको रिसर्चहरू गरेँ, खोज गरेँ र यदि तपाईँले पनि इमो भिडियो कल सुरक्षित हुन्छ कि हुँदैन त्यसको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई सबभन्दा पहिले लाइक गर्नुहोला र त्यस्तै नै यो भिडियोलाई सोसल मिडियाहरूमा सेयर गर्नुहोला, जस्तै फेसबुक, इमो, इन्स्टाग्राम, ट्विटर र म्यासेन्जर, यी सबै सोसल मिडियाहरूमा पक्कै पनि सेयर गर्नुहोला। र यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ त पक्कै पनि आफ्नो विचारहरू यो भिडियोको कमेन्टमा लेख्न नबिर्सनुहोला, पक्कै पनि कमेन्ट गर्नुहोला। साथीहरू नमस्ते, म हुँ अनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल।
तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला।
अब आजको विषयवस्तुतिर लागौँ। अब इमोको बारेमा कुराकानी गरौँ। के भिडियो कल गर्दाखेरि इमोमा सेफ हुन्छ त? यसको बारेमा अब हामी चर्चा गर्छौँ पक्कै पनि। सबभन्दा पहिले त म के भन्न चाहन्छु भने इमो भनेको के हो त? इमो भनेको imo.im कम्पनीको एउटा प्रडक्ट हो। त्यसमा इमोलाई चाहिँ इन्स्ट्यान्ट म्यासेजिङ एप पनि भन्न सक्छौँ र साथसाथै हामीले सोसल नेटवर्किङ एप्लिकेसनको रूपमा पनि रहेको छ यो इमो चाहिँ। र यो इमोको फाउन्डेसन सन् 2006 मा गरिएको थियो। त्यस्तै नै इमोको मेन अफिस चाहिँ पालो आल्टो क्यालिफोर्निया युएसएमा अवस्थित रहेको छ। त्यस्तै गरिकन यो इमोको सिइओ अथवा फाउन्डर हुनुहुन्छ रल्फ हक। अब चाहिँ कुरा आउँछ यो रल्फ हक को हुनुहुन्छ त? रल्फ हक चाहिँ जोर्जेज हकको भाइ हुनुहुन्छ र त्यसमा जोर्जेज हक चाहिँ दाइ हुनुहुन्छ। यहाँ एउटा अर्को पनि कुरा आउन सक्छ, जोर्जेज हक चाहिँ को हुनुहुन्छ त? जोर्जेज हक चाहिँ गुगल कम्पनीमा काम गर्नुहुन्थ्यो र गुगल कम्पनीमा काम गर्नलाई छोड्नु भएको थियो। उहाँ गुगल कम्पनीमा हुँदाखेरि धेरै प्रकारको राम्रो कामहरू गर्नुभएको थियो अरू अरू इम्प्लोइसँग मिलेर। अब चाहिँ यहाँ प्रश्न आउँछ कि जोर्जेज हक चाहिँ गुगललाई 2007 मा किन छोड्नु भएको थियो त? यसको कारण रहेको छ जोर्जेज हकको भाइ चाहिँ रल्फ हकले चाहिँ 2006 मा चाहिँ उहाँले एउटा एप्लिकेसन तयारी गर्नुभएको थियो। सबभन्दा पहिले उहाँले त ओराकललाई अध्ययन गर्नुभयो, ओराकल सिक्नुभयो र त्यसपछि उहाँले चाहिँ इमो भन्ने एप्लिकेसन तयारी गर्नुभयो। जोर्जेज हक 2007 मा चाहिँ गुगल कम्पनीलाई छोडिसकेपछि दुईजना दाजुभाइ मिलेर एउटा कम्पनी खडा गर्नुभयो, एउटा कम्पनीको स्थापना गर्नुभयो, जुन कम्पनीको नाम रहेको छ imo.im भनेर। उहाँहरूले त्यसपछि एउटा प्रोडक्टलाई लन्च गर्नुभयो जसको नाम रहेको छ इमो। खास गरेर इमो एप्लिकेसनमा सुरु सुरुमा चाहिँ ग्रुप च्याटिङ र पर्सनल च्याटिङको फिचरहरू रहेको थियो, तर बिस्तारै बिस्तारै त्यसमा चाहिँ अर्को फिचर पनि एड गरियो, त्यो फिचर रहेको थियो भोइस कलको फिचर। त्यस्तै नै केही समयपछि राल्फ हकले चाहिँ इमो एकाउन्टमा एउटा दमदार फिचर राख्नुभयो, त्यो रहेको छ भिडियो कल 2013मा। र त्यतिकै बेला 2013मा एन्ड्रोइड पनि धेरै नै पपुलर रहेको थियो र साथसाथै रल्फ हकले चाहिँ आफ्नो इमो एपमा चाहिँ एउटा फिचर लन्च गर्नुभयो भिडियो कल, र त्यो भिडियो कल धेरै नै चल्यो, धेरैजना मानिसहरूले भिडियो कल मन पराउनु भयो इमो एप्लिकेसनको। र 2013मा पनि इमो एप्लिकेसनको रेटिङ धेरै नै राम्रो रहेको थियो, धेरैजना व्यक्तिहरूले इमोमा भिडियो कल गर्न मन पराउनुहुन्थ्यो। र यसरी नै गर्दा गर्दै हालमा आएर इमोको टोटल युजर चाहिँ 500 मिलियन प्लस रहेको छ। डे बाई डे इमोको युजरहरू बढ्दै गइरहेको छ। म यहाँहरूलाई एउटा सेक्रेट जानकारी दिन चाहन्छु। 2013मा जुन जति बेला इमो एकदम नै ग्रो गरिरहेको थियो त्यति बेला इमो भनेको एउटा सिङ्गल कम्पनी हुनुहुन्थ्यो जसले 2G को स्पिडमा पनि एकदम भिडियो क्लियरिटी दिनुहुन्थ्यो भिडियो कल गर्दाखेरि। बिस्तारै बिस्तारै इमोमा यस्तै युजरहरूको सङ्ख्या बढ्दै गए र त्यस्तै नै धेरैजना मानिसहरूले संसारमा चाहिँ यो इमो एप्लिकेसनको भिडियो कललाई मन पराउन थाल्नुभयो। र यहाँ एउटा प्रश्न आउँछ कि हामीले भिडियो कल गर्दाखेरि इमो एकाउन्टमा के त्यो भिडियो कल त सेफ छ त, त्यो भिडियो कल सुरक्षित छ त, कहीँ यो लिकेज त हुँदैन, कहीँ अरूले थर्ड पार्टीले यसको बारेमा जानकारी त पाउँदैन? यो चाहिँ एउटा साइन अफ क्वेसन रहेको छ, एउटा प्रश्न रहेको छ। अब तपाईले व्यक्तिगत रूपमा मलाई इमोको सेक्युरिटीको बारेमा सोध्नुहुन्छ भने म के भन्न चाहन्छु भने पक्कै पनि इमो एकाउन्टमा हामीले जुन भिडियो कल गर्छौँ त्यो चाहिँ सेफ रहेको छैन। किन भन्दाखेरि यसको कारण के छ भन्दाखेरि हामीले जति पनि भिडियो कल गर्छौँ, जति पनि कुराहरू हामीले इमो एकाउन्टमा युज गर्छौँ, जस्तै कि हामीले मोबाइल नम्बर युज गर्छौँ, आफ्नो प्रोफाइल पिक्चर युज गर्छौँ, त्यस्तै गरेर हामीले लोकेसन युज गर्छौँ, हामी आफ्नो नाम युज गर्छौँ, भनौँ न इमो एकाउन्टमा जति पनि सर्भिस रहेको छ यी सम्पूर्ण सर्भिसहरूलाई हामीले युज गर्छौँ र ती सबै डेटाहरू पक्कै पनि इन्क्रिप्ट हुँदैन।
इमो एकाउन्टमा हामीले प्रयोग गरेका डेटाहरू इन्क्रिप्ट नभएको कारणले गर्दाखेरि पक्कै पनि इमो एकाउन्टमा हामीले भिडियो कल गर्दाखेरि त्यो चाहिँ सेफ हुँदैन, त्यो चाहिँ अनसेफ रहेको हुन्छ। यदि इमो एकाउन्टमा end to end encryption system रहेको भए, end to end encryption feature रहेको भए पक्कै पनि हाम्रो भिडियो कल चाहिँ सेफ हुन्थ्यो, तर अहिले चाहिँ अनसेफ रहेको छ। त्यसमा तपाईँले देख्न सक्नुहुन्छ व्हाट्सएपमा र त्यस्तै नै तपाईँले गुगलको प्रोडक्ट ह्याङआउटमा त्यसमा चाहिँ तपाईँले एन्ड टु एन्ड इन्क्रिप्सनको फिचर पाउन सक्नुहुन्छ र सबै डेटाहरू इन्क्रिप्ट हुन्छ। इभेन व्हाट्सएप कम्पनीले र ह्याङआउट्स कम्पनीले पनि त्यो हाम्रो डेटालाई रिड गर्न सक्दैन, कुनै पनि थर्ड पार्टीले हाम्रो डेटालाई रिड गर्न सक्दैन, किनभने त्यहाँ चाहिँ इन्क्रिप्सन एउटा फिचर रहेको छ, सिस्टम रहेको छ। त्यसै कारणले गर्दाखेरि जे पनि कुराहरू हामी युज गर्छौँ त्यो सेफ रहेको हुन्छ। तर इमोमा चाहिँ हाम्रो भिडियो कल सेफ छैन, किन भन्दाखेरि हाम्रो डेटा चाहिँ इन्क्रिप्ट छैन। यदि तपाईँले इमो एकाउन्ट खोलेर इमोको प्राइभेसी पोलिसीको बारेमा जान्न चाहनुहुन्छ भने त्यहाँ पनि कुनै पनि कुरा उल्लेख गरिएको छैन कि इमो एकाउन्टमा युज गरिएका डेटाहरू चाहिँ एकदमै इन्क्रिप्ट रहेको छ, सेफ रहेको छ, end to end encryption system रहेको छ, त्यहाँ चाहिँ फिचर रहेको छ, त्यो पनि उल्लेख गरिएको छैन। र त्यस्तै नै तपाईँले प्राइभेसी पोलिसीमा यो पनि देख्न सक्नुहुन्छ कि हामीले जति पनि डेटाहरू युज गर्छौँ, भिडियो कल गर्छौँ, अडियो कल गर्छौँ, त्यसमा हामीले टेक्स्ट च्याट गर्छौँ, त्यस्तै गरिकन हामीले चाहिँ अडियो एउटा म्यासेज पठाउँछौँ, इमो कम्पनीले त्यो सम्पूर्ण हाम्रो डेटाहरूलाई प्रयोग गर्नुहुन्छ, अरू कम्पनीलाई सेयर गर्नुहुन्छ, थर्ड पार्टी कम्पनीलाई। तर यो त रीत नै रहेको छ साथीहरू, कम्पनीहरूले हाम्रो डेटालाई सेयर गर्नुहुन्छ अरू थर्ड पार्टीलाई, अनि कम्पनी बाँचेको हुन्छ। तर यहाँ चाहिँ एउटा कुरा आउँछ, वास्तवमा हामीले युज गरेको डेटाहरू इन्क्रिप्ट हुनुपर्छ, हामीले एप्लिकेसनमा चाहिँ end to end encryption feature पाउन सक्नुपर्छ। त्यसै कारणले साथीहरू तपाईँले आफ्नो डेटाहरू सुरक्षित होस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईँले व्हाट्सएप प्रयोग गर्न सक्नुहुन्छ र साथसाथै तपाईँले गुगल कम्पनीको ह्याङआउट प्रयोग गर्न सक्नुहुन्छ, किन भन्दाखेरि यी एपहरूमा चाहिँ end to end encryption feature रहेको छ। तर इमोमा सेक्युरिटीको लागि यो फिचर नभएको कारणले गर्दाखेरि हाम्रो भिडियो कल पक्कै पनि अनसेफ छ, सेफ पक्कै पनि छैन। अब तपाईँले मलाई भन्न सक्नुहुन्छ अनि के गर्ने त, इमोमा भिडियो कल गर्ने कि नगर्ने? पक्कै पनि तपाईँले इमोमा भिडियो कल गर्नुहोस्, तर सिम्पल कुराहरू जस्तै तपाईँले आफ्नो साथीहरूसँग हाई हेलो गर्नुहुन्छ त्यति कुरा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तर यदि तपाईँले महत्त्वपूर्ण पर्सनल कुराकानी गर्न जाँदै हुनुहुन्छ भने, प्राइभेट कुरा गर्दै हुनुहुन्छ भने, त्यस्तै नै अनलाइन पेमेन्टको बारेमा, अनलाइन ट्रान्जेक्सनको बारेमा, तपाईँले डेबिट कार्ड र क्रेडिट कार्डको बारेमा कुराकानी गर्दै हुनुहुन्छ भने, गोप्य कुराकानी गर्दै हुनुहुन्छ भने, महत्त्वपूर्ण कुराकानी गर्दै हुनुहुन्छ भने पक्कै पनि यसको बारेमा आफ्नो साथीसँग भिडियो कल नगर्नुहोला। यदि तपाईँले भिडियो कल गर्नुहुन्छ भने र यसरी तपाईँको सबै कुराहरू लिकेज हुन पुग्छ, तपाईँ बर्बाद पनि हुन सक्नुहुन्छ। त्यसै कारणले म यहाँहरूलाई के अनुरोध गर्छु भने महत्त्वपूर्ण कुरा छ भने पक्कै पनि इमोमा भिडियो कल नगर्नुहोला, सिम्पल कुराहरूमा तपाईँले गर्न सक्नुहुन्छ। र वास्तवमा इमो भनेको सानोतिनो कम्पनी होइन, ठुलै कम्पनी हो। त्यसै कारणले गर्दाखेरि यो ठुलो कम्पनीले यदि चाहिँ इमो एप्लिकेसनमा end to end encryption feature यदि लागू गर्छ भने धेरै नै फार बेटर हुन्थ्यो भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।